नेपालमा यति बेला दिउँसोको 4 बजेर 15 मिनट गयो र यो पछिल्लो अपडेट हो। जेनजीको आन्दोलनमा मृतकको सङ्ख्या एक दर्जन अर्थात् 12 जनाभन्दा बढी नाघिसकेको छ। यो निकै दुःखद खबर हो।
भ्रष्टाचार विरुद्ध बोल्दा, राजनीतिक व्यथितिको विरुद्धमा बोल्दा यति बेला मानिसहरू मारिएका छन्, युवाहरू मारिएका छन्। यसको जिम्मा कसले लिनुपर्छ? मलाई त लाग्छ वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल नै राजीनामा दिनुपर्छ। किनभने प्रहरीले आफै गोली चलाउँदैन। प्रहरीले जहिले पनि आदेश आएपछि मात्र गोली चलाउँछ र यो आदेश सरकारले नै दिएको हो। त्यसकारण केपी शर्मा ओलीले यो हत्याको जिम्मा लिनुपर्छ र सरकारबाट राजीनामा दिनुपर्छ। वास्तवमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले हिजो यो जेनजीको आन्दोलनलाई, प्रदर्शनलाई आफ्नो समर्थन छ भनेका थिए। अनि उनले 28 वर्षसम्मका मात्र जेनजी हुन्, हामी चाहिँ अलिक यो आन्दोलनको लागि बुढो भयौँ भनेका थिए। तर मलाई लाग्छ उनी काठमाडौँ महानगरपालिकाका मेयर हुन्। उनी मेयर भइसकेपछि महानगरमा हुने हिंसा अथवा चाहिँ सुरक्षाका कुराहरूमा महानगरपालिकाको ठुलो हात हुन्छ। यदि उनी नै आन्दोलनमा आए त्यसले अझ विकराल रूप लिन सक्छ भनेर उनी चाहिँ जेनजीको प्रदर्शनबाट पछि हटेका हुन् भन्ने मेरो धारणा हो। किनभने मेयर आफै आन्दोलनमा सहभागी हुनु त्यो अलिकति अनुचित पनि हुन्छ होला। र आज जुन घटना भयो यो घटना अझ उग्र रूप लिन्थ्यो होला यदि बालेन उपस्थित भएको भए। खैर, यति बेला क्रान्तिको ज्वाला बलिसकेको छ र अब यो क्रान्तिको ज्वाला रोकिनेवाला छैन। मानिसहरू शहीद भइसकेका छन्। भ्रष्टाचार विरुद्ध बोल्दा, व्यथिति विरुद्ध बोल्दा गोली खानु परेको अवस्था छ। वास्तवमा जेनजी पुस्ता किन सरकारसँग रुष्ट छ त? के नेपाली जनताहरू सधैँ विदेश धाइरहनु पर्ने? अनि नेपाली जनताले तिरेको कर र विदेशबाट आएको रेमिट्यान्सको पैसाले नेताका छोराछोरीले मोज मस्ती नै गरिरहनु पर्ने? जनताका छोराछोरीलाई समान अवसर खोइ? व्यापारको वातावरण छैन, सामाजिक सञ्जाल नै बन्द गरिदिने? कर्मचारी तन्त्रले आजै छन् नेपाली जनता। केही व्यवसाय गरौँ न भन्दा सामाजिक सञ्जाल बन्द हुन्छ। राम्रो व्यापार भइराखेको छ भने गुन्डा राजले गर्दा मान्छेहरू नेपालमा व्यापार गर्न त्रसित छन्। एउटा स्थायी सरकार छैन नेपालमा। स्थिरताको लागि, भ्रष्टाचार नहोस् भन्नका लागि, समान अवसरको लागि, समग्रमा नेपाल विकास होस् भन्नका लागि जेनजीले प्रदर्शन गरिरहेका छन्। हामी सबैले समर्थन गर्नुपर्दछ। यो भ्रष्टाचार विरुद्ध, व्यथिति विरुद्धको यो प्रदर्शन नेपालव्यापी नै बनिसकेको अवस्था छ। यो आन्दोलन बालेनको सहरदेखि हर्क साम्पाङको सहर धरानसम्म पुगिसकेको छ। कुनै पनि राजनीतिक पार्टीबाट अब परिवर्तन सम्भव छैन, जसकारण नै बालेन र हर्कहरू जन्मिएका हुन्। र अब बालेन र हर्कहरू जेनजीको आन्दोलनबाट पछाडि हट्नुहुन्न। आज मैले टिकटक लाइभमा धरानदेखि काठमाडौँसम्मको वस्तु अवस्था बुझेँ। त्यहाँनिर लाइभ गर्ने जेनजी पुस्ताका युवाहरूले के भनिरहेका थिए भने आन्दोलनले सरकारलाई पक्कै पनि धक्का दिएको छ। जेनजीहरू संसद भवन नै तोडफोड गर्नमा उत्रिएका छन्। जेनजीहरूले यो स्वीकार गरे कि जेनजीहरूसँग पर्याप्त भिजन चाहिँ छैन है, एकजना लिडरसिप गर्ने व्यक्ति चाहिँ चाहिने रहेछ आन्दोलनमा। अनि ती लाइभ गर्ने जेनजीहरूले यो भनिरहेका थिए कि भिजिलान्तीहरू चाहिँ आन्दोलनमा आउने रहेछन्। हामीले शान्तिपूर्वक आन्दोलन गरिरहेका थियौँ। भिजिलान्तेले आन्दोलनलाई चाहिँ उग्र बनाउन अथवा प्रहरीलाई बल प्रयोग गर्न बाध्य बनाउन उनीहरूले केही समय आएर चाहिँ त्यहाँ भड्काउ गतिविधि गरिदिइहाल्ने रहेछन्। यस्ताबाट पनि हामी बच्नुपर्छ भनिरहेका थिए। आन्दोलन व्यवस्थित थिएन होला, ठिक छ, तर यो आन्दोलनले सरकारलाई अवश्य पनि धक्का दिएको छ र जेनजीको यो प्रदर्शन विश्वव्यापी बनिसकेको छ। यसले यो देखाएको छ कि नेपालमा भ्रष्टाचार छ, व्यथिति छ। विश्वले अब नेपाली समाजलाई छर्लङ्ग रूपमा चिनेका छन्। नेपाल सरकार भ्रष्टाचारी रहेछ, भ्रष्टाचारलाई प्रश्रय दिन्छ भनेर त्यो विश्वव्यापी भइसकेको छ। अब लाज मान्नुपर्छ पुराना पुस्ताका नेताहरू जो मन्त्री छन्, प्रधानमन्त्री छन्, उनीहरूले राजीनामा दिनै पर्दछ। र मैले लाइभ हेरिराख्दाखेरि के बुझेँ भने पक्कै पनि पछिल्लो जेनजीको आन्दोलनमा व्यवस्थापन र लिडरसिपको चाहिँ कमी भएकै हो। जेनजीले पनि यो स्वीकार गरेका छन्। र मैले बारम्बार बालेन र हर्कको नाम किन लिइरहेको छु भने जेनजीलाई पुराना पार्टीहरूको वास्तै छैन, उनीहरूको विश्वासै छैन, त्यही भएर यो आन्दोलन भएको हो। तर हामीले स्वतन्त्र तर्फबाट मेयर बनेका बालेन, हर्क र गोपी हमाल जस्ता मानिसहरूलाई चाहिँ विश्वास गर्न सक्दछौँ। अब उनीहरू पनि हामी जेनजी होइन भन्न मिल्दैन। उनीहरूको विचार सुन्ने हो भने उनीहरू जेनजी पुस्ताकै मानिस हुन्, उमेरले मात्र बढी हुन्। त्यसकारण अब यो आन्दोलन बृहत हुन जरुरी छ।
लगातार हुन जरुरी छ र यसको नेतृत्व चाहिँ बालेन हर्क र गोपी हमालले लिनुपर्छ जस्तो मलाई लाग्छ। अब छाडिदिनुहोस् यो मेयरको पद केही समयलाई। अब तपाईँहरू पनि जेनजीको यो क्रान्तिमा लागि पर्नुहोस्। हामीले संसारका जुनसुकै इतिहास पढ्यो भने पनि तानाशाहीहरू, शासकहरू चाहिँ क्रान्तिको अगाडि झुकेका छन्, होइन? त्यसकारणले अहिले नेपालमा जेनजीको क्रान्ति चलिरहेको छ, प्रदर्शन भइरहेको छ, सरकार अवश्य पनि झस्किएको छ र उनीहरू एक दिन झुक्न पनि पर्छ। उनीहरूले सधैँ मान्छे मार्न सक्दैनन्। आन्दोलनलाई अझ स्पष्ट रूपमा अगाडि बढाउनका लागि बालेन हर्क र गोपी हमाल जस्ता मानिसहरू अगाडि आउनुपर्छ। उनीहरूले यो आन्दोलनको नेतृत्व गर्नुपर्छ। तर राजनीतिक पार्टीका कुनै पनि नेतालाई अलाउड छैन। यी तीन स्वतन्त्र व्यक्तिहरू चाहिँ आए भने अवश्य पनि यो क्रान्ति सफल हुनेछ भन्ने मलाई लाग्छ। केही समय अगाडि मात्र बङ्गलादेशमा यस्तै विद्यार्थी आन्दोलन भएको थियो र त्यो विद्यार्थी आन्दोलनले, त्यो पनि जेनजीकै आन्दोलन थियो, त्यो आन्दोलनका कारण बङ्गलादेशका प्रधानमन्त्री चाहिँ देश छाडेर भाग्नु परेको थियो। त्यसैले म आह्वान गर्न चाहन्छु, बालेन, हर्क, गोपी हमाल, जसलाई हामी विश्वास गर्न सक्दछौँ, उहाँहरू चाहिँ जेनजीको लिडर बन्नुपर्छ र मैदानमा अगाडि बढ्नुपर्छ। किनभने यी तीन व्यक्तिहरूमा जेनजीको जिन छ। उनीहरू भ्रष्टाचार विरुद्ध कट्टर छन्, उनीहरू देश परिवर्तन हुनुपर्छ भन्ने नेताहरू हुन् र उनीहरूले आफ्नो ठाउँमा गरेर देखाएका पनि छन्, जसकारण हामी उहाँहरूलाई विश्वास गर्न सक्दछौँ र उहाँहरू अग्रसर हुनैपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, यहाँहरूलाई के लाग्छ?